आजको मौसम चाहिँ एकदमै राम्रो छ, घमाइलो छ। सब ट्र्याकिङ हुँदैछ। कता हो यो ढोका? ए सरी, यो मुक्तिनाथ जाने रहेछ। यहाँबाट चाहिँ मुक्तिनाथ जाने रहेछ र यता चाहिँ कागबेनी। खोला नै अझै बग्दैछ त। ए आया हो, कागबेनी जाने कता हो भाइ?
हजुर।
कागबेनी यही हो, अप्पर मुस्ताङ जाने बाटो। यो भित्र कि यता? यो भित्रबाट?
मुक्तिनाथ कि उता आउनुहोस् न।
अप्पर मुस्ताङ।
यहाँदेखि।
ओ बाटो त खतरा छ त हौ। यताबाट हो? ल धन्यवाद हजुरहरूलाई। कोटा पनि खोलिदेऊ न एकछिन। ओहो, यता भित्र रहेछ। आम्मामा, यस्तो खतरा बाटो छ। ओफ, ओइ सरी बस। सवारी साधन दर्ता गर्नुपर्ने।
चाहिँ जोमसोम हुँदै माथि कागबेनी हुँदै मुस्ताङको अप्पर मुस्ताङसम्म आइसकेको थियौँ र अझै त्यहाँसम्म चाहिँ हिमाल नदेखिने भएकोले गर्दा त्यहाँबाट चाहिँ माथि नेपाल र चाइना बोर्डरसम्म नै गएर यस्तो छ, राम्रो छ, कति राम्रो छ हाम्रो नेपालको नेचरहरू, प्रकृति हेर्नु न। ओहो, ल। यो ठाउँ यति गाह्रो छ होइन, यहाँ न त अब अगाडिपट्टि गाडी नै देख्नुहुन्छ न पछाडि गाडी आएको देख्नुहुन्छ। बाइकहरूको त पुरै छोडिदियो। यति गाह्रो छ, यति टाढो छ, यति अब दुर्लभ भनौँ न बाटो, एकदमै खाल्डाखुल्टी, केटीहरू धेरै भएकोले गर्दा कुदाउनु पनि अगाडि धेरै स्पिड कुदाउनु सकिँदैन। धेरैमा 20 हो यसको स्पिड, नत्र त एकदमै गाह्रो छ। बाइचान्स बाइकहरू बिग्रियो भने चाहिँ बिजोग हुन्छ यहाँनिर। अगाडि गाउँ पनि छैन कति किलोमिटर, पछाडि फेरि रिटर्न जानु पनि गाउँ त्यस्तै टाढो, निकै गाह्रो छ यो ठाउँमा आउँदा। ओके, लास्टै रमाइलो लाग्यो यार। यहाँसम्म आएपछि मात्र मलाई मुस्ताङ आए आए जस्तो फिल भयो र यति रमाइलो छ होइन। यो लुमथाङ गाउँ भयो, यस पछाडि पनि अझै के कस्तोसम्म गाउँहरू छ क्या पर पर, हेर्नु त त्यो एरियाहरू। अनि यता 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 त सबसम्म ठाउँ रहेछ पर। यति रमाइलो ठाउँ, यति राम्रो छ, मनै छुन्छ लुमथाङ गाउँले। आउनु होला, के गाह्रो छ होइन, तर लास्टै मन छुन्छ यो गाउँले, एकदमै रमाइलो छ, हिस्टोरिकल प्लेस हो होइन, एकदमै राम्रो छ।